दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 13 गते बुधबार देश र दुनियाँका विभिन्न राजनीतिक घटनाक्रम साथै नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, देशभर कहाँ के भइराखेको छ, मौसमबारे विशेष अपडेट, देवानगञ्ज घटनाबारे प्रधानमन्त्री बालेन शाहले खोले मुख, शाहले मध्यरातमा लेखे स्टाटस भने एक र अर्कालाई प्रेम र सम्मान गरौँ, विध्वंस मचाउने काम नगरौँ। राज्यसभामा केन्द्रीय समिति विस्तारको तयारी, गृहमन्त्री सुदन गुरुङ उपसभापतिको दावेदार बन्न पक्का। अन्तत रवि लामिछानेले गृहमन्त्री सुदन गुरुङलाई दिने भए उपसभापति। अध्ययन बिदा सकेपछि पनि कार्यालय नआउने कर्मचारीमाथि धमाधम कारवाही गर्दै बाले सरकार। सर्वदलीय बैठकमा गगन कुमार थापाको आवेग र उत्तेजनामा नभई नआई धैर्यता र संयमताका साथ संवाद गर्नुपर्ने गगन कुमार थापाको भनाई। सर्वदलीय बैठकमा किन गएनन् केपी शर्मा ओली र हर्क साम्पाङ साथै प्रधानमन्त्री बालेन शाह? सर्वदलीय बैठकमा प्रचण्डको प्रश्न, सरकार किन साझा समाधानतर्फ अग्रसर हुन सकेको छैन, सरकार कहाँ चुक्दैछ? बैठकमा प्रधानमन्त्री र गृहमन्त्रीको अनुपस्थितबारे रवि लामिछानेको टिप्पणी, यो दलहरू बीचको राजनीतिक संवाद हो, सरकार बीचको होइन। सामाजिक सद्भाव र राष्ट्रिय एकताका लागि सबै दल एक ठाउँमा आउनुपर्ने रवि लामिछानेको टिप्पणी। सर्वदलीय बैठक प्रधानमन्त्रीले राख्नु भएको भए राम्रो हुन्थ्यो, राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल। सङ्कटको बेला सरकारले सर्वदलीय बैठक बोलाएकोमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दिए धन्यवाद। सुनसरी घटनामा समाधान गर्न प्रधानमन्त्रीले पहल लिइरहनु भएको छ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। सर्वदलीय बैठकमा प्रधानमन्त्री र गृहमन्त्रीमाथि उठ्यो प्रश्न, कसले के भने आजको अपडेटमा जानकारी दिनेछौँ। सुनसरी घटनाप्रति बालेन शाह कतिको छन् त गम्भीर? प्रधानमन्त्री बालेन शाह र स्वर्णिम वाग्ले बीचको तिक्तता। महेन्द्र राजमार्ग र आसपास क्षेत्रमा अनिश्चितकालका लागि कर्फ्यू जारी। सुनसरीको कोशी कटान क्षेत्रमा तनावग्रस्त, केही पसलमा तोडफोड र आगजनी, जसले गर्दा धार्मिक द्वन्द्व देशमा ठुलै रूपमा निम्तिने सम्भावना। रवि लामिछाने चीन भ्रमण जाँदै बालेन शाहको भारत भ्रमण जाने मिति तोकियो। सरकार विरुद्ध राज संस्था पुनर्स्थापना र आफूलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने मागसहित दर्जनौं समूह आन्दोलित। सडक रित्तो दाबी 7 लाखको ओली प्रचण्डको चौथो इनिङ इतिहास दोहोऱ्याउन कि अब सकिने पालो। सर्वदलीय बैठकमा विपक्षी दल सरकार फेसबुकको स्टाटसमा मात्रै रमाएको आरोप। र ट्रकको ठक्करबाट कपिलवस्तुमा 3 जनाको मृत्यु। देशभर मनसुनी वायुको प्रभाव, आज यी प्रदेशमा भारी वर्षाको सम्भावना। सरकार बन्दुकको गोली र लाठीमा मात्रै भेटिनु हुँदैन, स्टाटसमा मात्रै सीमित हुनु हुँदैन, गगन कुमार थापा। स्वकीय सचिव र सल्लाहकारको मन्त्रालयले भरिए कर्मचारी बस्ने ठाउँ छैन, कुलमान घिसिङ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सुनसरीको देवानगञ्ज घटनापछि उत्पन्न तनावलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय सुनसरीले आज पनि कर्फ्यू क्षेत्र विस्तार गरेको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले जारी गरेको विज्ञप्ति अनुसार आज दिउँसो 3:30 बजेदेखि अर्को सूचना जारी नभएसम्म इटहरी इनौरुवा सडक खण्ड अन्तर्गत महेन्द्र राजमार्गको पकलीदेखि कोशी ब्यारेजसम्म पूर्ण रूपमा कर्फ्यू जारी गरिएको छ। यसअघि सुनसरी प्रशासनले देवानगञ्ज र आसपासका संवेदनशील क्षेत्रमा कर्फ्यू जारी गरेको थियो। पूर्व पश्चिम राजमार्गमा कर्फ्यू भने बिहानबाट हटाइएको थियो, तर कोशी कटान क्षेत्रमा आगजनी र लुटपाट भएपछि पुनः कर्फ्यूको दायरा विस्तार गरिएको हो। कर्फ्यू क्षेत्रको सीमा पूर्वतर्फ पकली चोक, पश्चिमतर्फ कोशी ब्यारेजको पुल तथा उत्तर र दक्षिणतर्फ राजमार्गदेखि 200 मिटर क्षेत्र कायम गरिएको छ। आदेशअनुसार कर्फ्यू अवधिभर उक्त क्षेत्रमा कसैले पनि आवतजावत गर्न, मेला, जुलुस, प्रदर्शन, सभा, बैठक वा धरना जस्ता गतिविधि सञ्चालन गर्न नपाइने बताइएको छ। पछिल्लो समयमा सुनसरीको उक्त घटनाले निकै ठूलो तनाव सिर्जना गरिराखेको छ। विभिन्न ठाउँका घर जलाइएको छ, तोडफोड गरिएको छ, सवारी साधनमा आगजनी गरिएको छ। कोशी गाउँपालिका 4 स्थित कोशी कटान क्षेत्रमा तनावको स्थिति समेत सिर्जना भएको छ। घटनामा केही व्यवसायीहरूको पसलमा तोडफोड र आगो लगाइएको छ। साना होटल, मासु पसल सञ्चालन गरिराखेका व्यवसायीको पसलमा तोडफोड र आगजनी भएको कोशी गाउँपालिका अध्यक्ष अबियु अन्सारीले बताएका छन्। उनले लुटपाट भन्ने नभएको बताए। कति पसलमा आगो लगाइयो भन्ने मलाई पनि थाहा छैन। उनका अनुसार बाहिर निस्कने अवस्था छैन। भिडियोमा हेर्दा 5वटा जति घर जलेका छन्। घटनापछि उक्त क्षेत्रमा सुरक्षा व्यवस्था भने कडा पारिएको छ। पीडित व्यवसायीहरूले घटनामा संलग्न व्यक्तिमाथि कानुनी कारबाहीको माग समेत गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मुलुकको पछिल्लो परिस्थितिबारे छलफल गर्न आयोजना गरिएको सर्वदलीय बैठकमा प्रधानमन्त्री र गृहमन्त्रीको अनुपस्थितिलाई लिएर सञ्चारकर्मीले प्रश्न उठाएका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई पत्रकारहरूले मुख्य व्यवस्थापक प्रधानमन्त्री र सुरक्षाको जिम्मेवारी पाएका गृहमन्त्रीले भएको बैठक कस्तो बैठक हो भन्दै प्रश्न गरेका थिए। सञ्चारकर्मीको प्रश्नको जवाब दिँदै सभापति रवि लामिछानेले यो बैठक सरकारको प्रशासनिक बैठक नभएर राजनीतिक दलका शीर्ष नेताहरू बीचको वैचारिक मन्थन भएको बताएका छन्। उनले भने, यो बैठक राजनीतिक दलका शीर्ष नेताहरू बस्ने बैठक हो। विद्यमान घटनाक्रमका विषयमा राजनीतिक दलहरूको धारणा र मार्ग निर्देशन के छ भन्ने कुरामा यो केन्द्रित थियो। प्रधानमन्त्री र गृहमन्त्रीको अनुपस्थितिबारे उनले थप प्रश्न पार्दै भने, प्रधानमन्त्रीले आफ्नो काम गरिराख्नु भएको छ, गृहमन्त्रीले आफ्नो काम गरिराख्नु भएको छ। सरकारले गर्ने कार्यका लागि मन्त्रीपरिषद बैठकहरू भइराखेका छन्। यो त दलहरूले एउटा जिम्मेवार ढङ्गले साझा अवधारणा बनाउने थलो हो। लामिछानेले बैठकमा सरकारका तर्फबाट जानकारीहरू आइरहेको र आवश्यक पर्दा सरकारले आफ्नो प्रवक्ता मार्फत थप स्पष्ट पार्ने बताए। हामी एउटा समीक्षा गर्ने र राजनीतिक रूपमा एक ठाउँमा उभिने बिन्दुमा पुग्न खोजेका हौँ। प्रधानमन्त्री र गृहमन्त्री नहुँदैमा राजनीतिक दलहरूको गम्भीरतामा कम हुँदैन। सञ्चारकर्मीले प्रधानमन्त्रीले डाक्नुपर्ने बैठकमा उहाँ नै किन नआउनु भएको भनी सोधेको प्रश्नमा लामिछानेले प्रधानमन्त्रीले आफ्नो तर्फबाट गर्नुपर्ने समन्वय र कामहरू गरिराखेको भन्दै उनले बचाउ गरेका छन्। उनले अहिलेको संवेदनशील समयमा को उपस्थित भयो वा भएन भन्ने भन्दा पनि दलहरूबीच कस्तो सहमति बन्यो भन्ने कुरा महत्त्वपूर्ण भएको उनले दावी समेत गरेका छन्। साथै सर्वदलीय बैठकमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले सरकार समस्याको साझा समाधानतर्फ अग्रसर हुन नसकेको आरोप लगाएका छन्। सिंहदरबारमा सर्वदलीय बैठकमा उनले सङ्कटको अवस्थामा सरकार अझ जिम्मेवार, सक्रिय र संवेदनशील बन्नुपर्ने सुझाव दिएका छन्। उनले भने, सुनसरीमा देखिएको तनावप्रति हामी गम्भीर चिन्ता व्यक्त गर्दछौँ। यस्तो संवेदनशील समयमा सबै पक्षले संयमता अपनाउँदै सामाजिक सद्भाव र आपसी विश्वास कायम राखेर अग्रसर हुनुपर्दछ। विगतमा भूकम्प, बाढी पहिरो जस्ता विपदका बेला होस् वा संविधान निर्माण जस्तो जटिल प्रक्रियामा हामीले साझा सहमति र राष्ट्रिय एकताको उदाहरण प्रस्तुत गरेका थियौँ। आज पनि त्यही राजनीतिक परिपक्वता, संवाद र जिम्मेवारीको आवश्यकता छ। तर राष्ट्रिय महत्त्वका यस्ता संवेदनशील विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकार किन साझा समाधानतर्फ अग्रसर हुन सकिरहेको छैन भन्ने गम्भीर प्रश्न उठेको उनले बताएका छन्। रासोपा सभापति रवि लामिछानेले बैठक राखेकोमा भने उनले धन्यवाद दिए। यस्तो अवस्थामा सरकार अझ जिम्मेवार, सक्रिय र संवेदनशील बन्नुपर्छ। प्रधानमन्त्रीले तत्काल सबै राजनीतिक दललाई विश्वासमा लिएर सर्वदलीय संवाद र सहमतिको पहल गर्नुपर्छ। संसदभित्र पनि सरकारको प्रस्तुत अपेक्षा अनुसार प्रभावकारी देखिएको छैन। बल प्रयोग कुनै पनि समस्याको दीर्घकालीन समाधान हुन नसक्ने भन्दै उनले संवाद, सहमति र राजनीतिक समझदारी मार्फत नै परिस्थितिलाई सहज बनाउन सकिने धारणा व्यक्त गरेका छन्। उनले भने, हाम्रो पार्टीले यस विषयमा आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको छ र स्थानीय तहमा संयमता तथा सामाजिक सद्भाव कायम राख्न पार्टी पङ्क्तिलाई आवश्यक आन्तरिक निर्देशन समेत दिएको प्रचण्डले बताए। घटनास्थलमा स्थानीय व्यक्ति मात्र होइन, बाहिरी रूपमा वातावरण भड्काउने तत्त्व समेत सक्रिय हुन सक्ने भन्दै सबै पक्ष उच्च सतर्कता अपनाएर अगाडि बढ्न आग्रह समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उक्त सर्वदलीय बैठकमा काङ्ग्रेसका सभापति गगन कुमार थापाले सुनसरी लगायत देशका विभिन्न स्थानमा शान्ति र सद्भावका लागि सबै पक्षले आफ्नो क्षेत्रबाट प्रयत्न गर्नुपर्ने बताएका छन्। सुनसरी घटनालाई लिएर राजसभा सभापति रवि लामिछानेले बुधबार सिंहदरबारमा बोलाएको सर्वदलीय बैठकमा काङ्ग्रेस सभापति गगन थापाले यस्तो आग्रह गरेको बैठकपछि जानकारी दिए। यो बेलामा निभाउनु पर्ने भूमिकाबारे जानकारी गराएका छौँ। अरू दलका नेताहरूले पनि सही कुरा राख्नु भएको छ। सभापति थापाले भने, धार्मिक सहिष्णुता र सामाजिक सद्भाव नेपाली समाजको अन्तर्निहित शक्ति हो। यो कसैले वरदान दिएको होइन। उनले वर्षौंदेखि नेपालका नागरिकहरूले समुदायको साझा प्रयत्नबाट आर्जन गरेको पुँजी भएकाले धार्मिक सहिष्णुतालाई जोगाउनु पर्नेमा जोड दिएका छन्। यसका निम्ति आवेग र उत्तेजनामा नआई धैर्यता र संयमताका साथ संवाद गर्नुपर्छ भनेर आह्वान गरिराखेका छौँ। सार्वजनिक आह्वान मात्र होइन, पार्टीका जनप्रतिनिधिहरूलाई संवाद गरेर बैठक राख्न लगिएको जानकारी गराएका छौँ। उनले सद्भाव कायम गर्न आफ्नो दलहरूले गरेको प्रयत्नलाई साझा प्रयत्नका रूपमा अगाडि बढाउँदै सामूहिक रूपमा सबै राजनीतिक दल, प्रशासन, प्रेसलाई समेत त्यसका लागि आह्वान गर्न प्रस्ताव गरेको बताएका छन्। थापाले यस्तो अवस्थामा सरकार के गर्दैछ भनेर प्रश्न समेत उठाएका छन्। हामीले सरकारलाई प्रश्न पनि गरेका छौँ, सरकार कहाँ छ, के गर्दैछ? सरकार बन्दुक, लाठी र स्टाटसमा मात्रै भेटिनु हुँदैन।
सुनसरीमा भइराखेको पछिल्लो घटनाको सन्दर्भमा प्रमुख राजनीतिक दलहरू सबै एक ठाउँमा बसौँ र एउटा साझा दृष्टिकोण बनाऊँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सर्वदलीय बैठक आह्वान गरेको छ। उचित समयमा प्रमुख दलको हैसियतमा सबै राजनीतिक दलहरूलाई एक ठाउँमा बोलाउनु पर्ने जुन पहल कदमी रासोपाले लियो त्यसका निम्ति हामीले आभार प्रकट गरेका छौँ। यस पहल कदमीका लागि रासोपा सभापति माननीय रवि लामिछानेलाई धन्यवाद दिन चाहन्छौँ। यस विषम परिस्थितिमा नेपाली काङ्ग्रेसले निर्वाह गरिराखेको भूमिकाबारे पनि हामीले बैठकमा जानकारी गरायौँ। धार्मिक सहिष्णुता र सामाजिक सद्भाव नेपाली समाजको अन्तर्निहित शक्ति हो। यो कसैले दिएको वरदान होइन, यो त वर्षौंदेखि नेपाली नागरिक र समुदायले साझा प्रयत्नबाट आर्जन गरेको पुँजी हो। यस पुँजीलाई हामीले जोगाइराख्नुपर्छ। यसका निम्ति कसैले पनि आवेग वा उत्तेजनामा नआई धैर्य र संयमताका साथ संवाद गर्नुपर्ने काङ्ग्रेस सभापति गगन कुमार थापाले सुझाव समेत दिएका छन्। गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बाली शाह उपस्थित नहुँदा भने आक्रोश भएका छन् विपक्षी दल। साथै उक्त बैठकमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुनसरी लगायतमा घटेका घटना सम्बन्धमा सर्वदलीय बैठक सरकारले नगरेकोमा प्रश्न उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज सिंहदरबारमा बोलाएको सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग बोल्दै उनले सरकारको गैर जिम्मेवार प्रवृत्तिप्रति प्रश्न उठाएका हुन्। सर्वदलीय बैठकको आयोजना आफैले गर्नुपर्थ्यो। सरकार तथा प्रधानमन्त्रीले अग्रसरता नलिएकाले होला पार्टी सभापतिले बैठक बोलाउनु भएको छ। यसलाई हामीले सकारात्मक लिएका छौँ। दङ्गा नियन्त्रण गर्दा बल प्रयोग गरेर मात्रै हुँदैन। सुरक्षा निकायको मनोबल खस्किएका बेला यस्ता दुखद घटना घट्छ। सुरक्षा निकायलाई साधन र स्रोतको व्यवस्था गर्नुपर्दछ। उनीहरूको मनोबल उकास्ने खालका काम गर्नुपर्ने उनले सुझाव दिएका छन्। तर प्रधानमन्त्री बाली शाहले बोलाउनु पर्ने बैठक पार्टी अध्यक्षले बोलाउँदा आफूहरूलाई कस्तो कस्तो अचम्म लागेको बताए। साथै यसै विषयमा राजेन्द्र प्रसाद लिग्देलले सर्वदलीय बैठकले सुनसरी लगायत घटनामा सामाजिक सद्भाव कायम राख्न अपिल गर्ने निर्णय समेत गरेका छन्। सर्वदलीय बैठकले सुनसरी लगायत देशका विभिन्न ठाउँमा भएका घटनाबारे सद्भाव कायम राख्न सामूहिक अपिल गर्ने निर्णय गरिएको राजेन्द्र प्रसाद लिग्देलले जानकारी दिएका छन्। त्यस्तै सर्वदलीय बैठक सरकारले नबोलाएकोमा प्रश्न भने उठाएका छन्। सरकारलाई सुझाव दिँदै लिग्देलले भने, हामीले सर्वदलीय बैठक प्रधानमन्त्रीले राख्नु भएको भए राम्रो हुन्थ्यो। प्रधानमन्त्रीले बैठक नराखे पनि कमसेकम गृहमन्त्री बैठकमा सहभागी भएर घटनाबारेमा दलहरूलाई जानकारी दिनु पर्थ्यो भन्ने हाम्रो धारणा हो। पार्टीको तर्फबाट यो समस्या सुनसरीमा मात्रै होइन, अन्य ठाउँमा पनि पटक पटक राखेको प्रति लिग्देलले जनाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। झन्डै 2/3 मत प्राप्त गरेको सरकार निर्माण भइसकेपछि सडक अशान्त छ। मानिसहरू किन प्रदर्शन र विरोधमै जोड दिइरहेका छन्? के यो सबै विपक्षी दलहरूले गरिराखेको राजनीतिक षड्यन्त्र हो? यदि यस्तो होइन भने किन मानिसहरू सडकमा छन्? सरकारले जवाब खोज्ने र समाधान दिने काम गर्न नसक्ने हो भने यसले भयावह रूप लिनेमा शङ्का छैन। बलियो सरकार तर सडकमा आन्दोलन किन? प्रधानमन्त्री बाली शाहले संसदको रोस्टममा उभिएर भनेको कुरा हो यो। 35 वर्षसम्म नभएको काम अहिले 35 मिनटमा हुन सक्दैन। जति सबै लाग्ने हो लाग्छ। झट्ट सुन्दा हेर्दा यो विषय ठिकै लागे पनि तीव्र आकांक्षा बोकेका मतदाताको मनमा यही अभिव्यक्तिले ढ्याङ्ग्रो ठोकिसकेको थियो। प्रधानमन्त्री जो अत्याधिक रोचाइएका पात्र हुन्, उनले दिने अभिव्यक्ति शब्द शब्दमा मानिसहरूले ध्यान दिने गर्छन्। यही अभिव्यक्तिका कारण पनि जनतामा केही हुन्न कि क्या हो, यो सरकारले पनि छिटो गर्ने कामलाई पनि गर्दैन कि क्या हो भन्दै प्रश्न र आशंका गर्न थालेका छन्। तर सरकारले भनिराखेको छ, दिनरात नभनी काम गरिराखेका छौँ, नतिजा नै हाम्रो प्रमुख गन्तव्य हो। सडक सामान्यतया नागरिक निर्बाध आवत जावत गर्न पाउने सार्वजनिक क्षेत्र हो। सवारी साधनले निर्बाध आवत गर्न पाउने पनि क्षेत्र हो। तर पछिल्लो समय सडकले आफ्नो अधिकार गुमाएको छ। तर सडकले सत्तालाई प्रश्न गर्ने र आफ्नो अधिकार फेरि सडक निर्माण गर्ने सर्वसाधारणलाई नै सुम्पिएको छ। त्यसो भए सडकमा के के भए त? नम्बर 1, सहकारी पीडित। बचत फिर्ताको माग गर्दै सहकारी पीडितले सडकमा प्रदर्शन गरिराखेका छन्। माइती घरमा पीडितहरूले प्रदर्शन गर्ने, आफ्ना कुरा राख्ने गर्छन्। यसै पनि काठमाडौँको मुख्य क्षेत्र रहेकाले सवारी व्यवस्थापन कठिन हुन्छ। त्यसमाथि आन्दोलन पनि हुँदा माइतीघरको सडक अधिकार माग्नेहरूको आश्रयस्थल बन्न पुगेको छ। अझ बर्सातको समय छ, माइतीघर वर्षाले डुब्छ, जसका कारण यो सडकले केही समय त आफ्नो अस्तित्व नै बिर्सिन्छ होला। तर सरकारले पीडितको बचत रकम फिर्तालाई जोड दिँदै काम गरिराखेको दावी गरिराखेको छ। केहीले फिर्ता पनि पाएका छन्, तर आन्दोलन भने रोकिन सकेको छैन। नम्बर 2, लघुवित्त पीडितको अनसन। लघुवित्त पीडितले पनि माइतीघर मण्डलामा रूपमा आमरण अनसन सुरु गरेका छन्। लघुवित्त पीडितसँग विगतमा सरकारले गरेको सहमति कार्यान्वयन गर्न माग गर्दै उनीहरू मंगलबारदेखि आमरण अनसनमा बसेका हुन्। लघुवित्त ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋणमाथि भइराखेको वित्तीय शोषण, चर्को तथा चक्रवृद्धि ब्याज, विभिन्न शीर्षकमा असुल गरिने हर्जना र विभिन्न शुल्क खारेज गर्नुपर्ने उनीहरूको माग गरिराखेका छन्। आर्थिक रूपमा कमजोर रहेको दावी गर्ने पीडितहरूले लघुवित्तले शास्ति दिएको भन्दै सडकमा प्रदर्शन मात्रै होइन, आमरण अनसन नै गरिराखेका छन्। नम्बर 3, सुकुम्बासी आन्दोलन। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले वैकल्पिक व्यवस्थापनको माग गर्दै आन्दोलन गरिराखेका छन्। त्यो पनि माइतीघर मण्डलामै व्यवस्थापन नगरी उठीबास लगाइएको र होल्डिङ सेन्टरबाट पनि सरकारले भगाउने प्रयास गरिराखेको भन्दै प्रदर्शन चलिराखेको छ। सरकारले सुकुम्बासी र हुकुमबासी पहिचान गरी व्यवस्थापन गर्नुपर्ने मुख्य माग उनीहरूको छ। यता सरकारले सुकुम्बासीलाई उनीहरूको पुर्ख्यौली थलोमा पुर्याउने तयारी स्वरूप स्थानीय तहहरूमा लगत भिडाउन लागिरहेको छ, जसले द्वन्द्व थप बढ्ने त होइन भन्ने आशंका समेत बढ्न थालेको छ। यी तीन आन्दोलन प्रतीकात्मक र चलिरहेका आन्दोलन हुन्। केही दिन अघिसम्म मिटर ब्याज पीडितले समेत आन्दोलन गरिराखेका थिए। उनीहरूसँग सरकारले सहमति गरेपछि केही समयका लागि त्यो शान्त अवस्थामा पुगेको छ। तर समूहजानहरूले आफूहरूमाथि अन्याय भएको भन्दै आन्दोलन गरेपछि यो स्थिति के हुन्छ, अनौल झन बढेको छ। सधैँ झैँ चल्ने आन्दोलनपछि लागौँ स्वास्थ्यतर्फ। स्वास्थ्य मौलिक हक, संविधान प्रदत्त मौलिक हक मात्रै नभई यो अत्यावश्यक सेवाभित्र पर्छ। अत्यावश्यक सेवामा हडताल, विरोध र आन्दोलन गर्न नपाइने कानुन पनि छ। तर देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा पुरै ठप्प छन्। उपचारका लागि भन्दै अस्पताल पुगेका बिरामी ओपिडी नखुल्दा मर्कामा परेका छन्। तर स्वास्थ्य मन्त्रालयले निर्देशन दिन्छ उपचार जारी राख्नु। निर्देशनले नै चल्ने भए निर्देशन भन्दा पनि कानुनले नै हडताल वा बन्द गर्न बन्देज गरेको काम रोकिन्छ। सरकारले बुझ्न सकेन वा बुझाउन सकेन, त्यो विषय बहसमा ल्याउन आवश्यक छ। यस्तो अवस्थामा किन स्वास्थ्य संस्थाको अवस्था यस्तो बन्न पुग्यो त? वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक प्रमोद राम सहित चिकित्सकमाथि साङ्घातिक आक्रमण भयो। आक्रमणपछि डा राम उपचाररत छन्। चिकित्सकहरूले भनिराखेका छन् स्वास्थ्य स्थलमा सुरक्षा देऊ, निर्बाध काम गर्ने वातावरण बनाइदेऊ। तर यस्तो व्यवस्था मिलाउनु पर्ने प्रमुख जिल्ला अधिकार प्रहरी प्रशासन अधिकारीहरूले वार्तामा पुगेका प्रतिनिधिलाई नै थर्काउने गर्छन्। अनि स्वास्थ्य मन्त्रालयको आदेश पालना कसले गर्छ? पर्साका सिडिओ र प्रहरी प्रमुखले वार्ता गर्न पुगेका प्रतिनिधिमाथि दुर्व्यवहार गरेको, घन्टौं थुनेको आरोप समेत लाग्ने गरेको छ। चिकित्सकलाई गालीगलोच गरेको आरोप छ। यस्तोमा काम गर्ने भन्दा बरु नारायणी अस्पतालका चिकित्सकहरूले सामूहिक राजीनामा दिएर कडा विरोध जनाएका छन्, जसका कारण सर्वसाधारणले उपचार पाउन सकेका छैनन् भने सरकारले यो अवस्थालाई सम्हाल्नका निम्ति कठिनता बेहोरिराखेको अवस्था छ। यसरी चलिरहेका आन्दोलन आकस्मिकतामा वा बाध्यात्मक देखिन्छन्, तर किन आन्दोलन हुन्छ? सरकारले आन्दोलनकारीलाई दबाउने भन्दा पनि सुन्ने गर्नुपर्ने हुन्छ। भारतमा चलेको कक्रोच जनता पार्टीको आन्दोलनलाई मोदी सत्ताले जसरी सम्बोधन गर्यो, त्यसरी नै नेपालमा चलिरहेका आन्दोलनलाई पनि समाधानतर्फ लैजान सरकारले तदारुकता देखाउन आवश्यक छ। जेनजी आन्दोलनपछि बनेको झन्डै दुई तिहाईको सरकारबाट जनतामा तीव्र आकांक्षा देखिन्छ। यो सरकारले चमत्कार नै गर्छ भन्ने बुझाइ पनि देखिन्छ, तर सरकारले यही बाटो समातेको छ। प्रश्नहरू देखिन्छन्, जसमा बालेन्द्र शाह बालेन नेतृत्वको सरकारमा दोस्रो वरीयताका अर्थमन्त्री डा सौम्य वागेको यो अभिव्यक्तिले पनि धेरै हदसम्म असन्तुष्ट जनता मात्रै होइन, सरकारभित्रै पनि चलिराखेका छन् भन्ने सङ्केत गरेको छ। सुन्दा सामान्य लागे पनि सल्लाहकारको जम्बोटोली, सल्लाहकार नियुक्तिमा देखिएको अपारदर्शिता र उनीहरूको अभिलेख समेत कतै नभेटिने गरी काम गर्नुले झन आक्रोश पैदा गरेको छ। दर्शक, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। महाधिवेशनको एक महिनापछि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय समिति विस्तारको तयारी गरेको छ। पार्टी सभापति रवि लामिछानेले निर्वाचित भएका बाहेकका केन्द्रीय सदस्य र पदाधिकारी मनोनित गर्ने तयारी थालेका छन्। आज बुधबार वनस्थली स्थित केन्द्रीय कार्यालयमा बस्ने केन्द्रीय समितिको दोस्रो बैठकले केन्द्रीय सदस्य र पदाधिकारी मनोनित गर्ने तयारी गरेको हो। महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको बैठकको कार्यसूचीमा महाधिवेशनको समग्र समीक्षा, आवश्यक कार्यविधिहरूको तर्जुमा तथा परिमार्जन, साङ्गठनिक व्यवस्थापन तथा मनोनयन, आगामी अभियान र कार्यक्रम सञ्चालन र विविध विषयमा समावेश रहनेछ। राजसभाको विधान अनुसार 51 जना केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार सभापतिलाई छ, तर बुधबारको बैठकबाट केन्द्रीय समितिले पूर्णता पाउने सम्भावना भने न्यून नै देखिन्छ। राजसभाभित्र अहिले प्रधानमन्त्री समेत रहेका र वरिष्ठ नेता बालेन शाह बालेन र सभापति रवि लामिछाने पक्षधर बीच पदमा पुग्न हानथाप नै चलेको छ। पार्टी दुई धारमा बाँडिएकाले आज नै केन्द्रीय समितिले पूर्णता पाउने सम्भावना नभएको बताइएको छ। महाधिवेशनले संशोधनसहित पारित गरेको विधानमा 18 जना पदाधिकारी सहित 158 सदस्यीय केन्द्रीय समिति रहने व्यवस्था छ। असार 7 देखि 12 गतेसम्म चितवनमा भएको।
प्रथम महाधिवेशनले सभापतिसहित 7 पदाधिकारी र 79 जना केन्द्रीय सदस्य निर्वाचित गरेको थियो। बाँकी 51 जना मनोनित हुन बाँकी छन्। राजसभाले वरिष्ठ नेतालाई पदाधिकारीमा राखेको छैन। एक उपसभापति, एक महामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता, 2 सहमहामन्त्री, एक कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष मनोनित हुन बाँकी छ। राजसभामा पदाधिकारी बन्न केन्द्रीय सदस्य अनिवार्य हुनुपर्दछ। त्यसकारण बैठकले पहिलो केन्द्रीय सदस्य मनोनित गरेर पदाधिकारी बनाउनु पर्नेछ। महाधिवेशनमा प्रतिनिधिको प्रत्यक्ष मतदानबाट सभापति रवि लामिछाने, उपसभापति डाक्टर मगले र सविता गौतम निर्वाचित भएका छन्। त्यसैगरी महामन्त्रीमा विपिन कुमार आचार्य तथा 3 सहमहामन्त्रीमा असीम शाह, हरि ढकाल र निशा डाङ्गी निर्वाचित भएका छन्। राजसभाका एक नेताका अनुसार वरिष्ठ नेता बालेन शाह समूहले नामावली उपलब्ध नगराउँदा केन्द्रीय समिति विस्तारमा ढिलाइ भएको हो। सबैभन्दा अचम्म त के छ भने हाल गृहमन्त्री रहेका सुदन गुरुङ पार्टी उपसभापति बन्ने सम्भावना अथवा पक्का भएको छ। बिचौलियाको उपमा पाएका विवादित व्यवसायी दीपक भट्टसँग साझेदारी गरेको भेटिएपछि राजीनामा दिएका उनी गुरुङ पुनः गृहमन्त्री बनेका व्यक्ति हुन्। आइतबार सुनसरीमा भएको घटनापछि चौतर्फी रूपमा उनको राजीनामा माग भइरहेका बेला यता पार्टीमा भने उनलाई उपसभापति नै बनाउने तयारी भएको स्रोतले जनाएको छ। उपसभापतिमा बालेनका विश्वासपात्र रहेका सुनिल लम्सालको पनि दाबी रहेको छ। तर भौतिक पूर्वाधार मन्त्री रहेका लम्सालभन्दा सुदन गुरुङलाई उपसभापति बनाउन सभापति रवि लामिछाने सकारात्मक रहेको स्रोतले दावी गरेको छ। समावेशी पनि हुने र रवि बालेनलाई एक ठाउँमा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेकै कारण उपसभापतिका लागि गुरुङ नै प्रमुख दावीदार हुन्। यसमा रवि बालेन सहमति हुन्छन्। स्रोतले दिएको जानकारी अनुसार यद्यपि लामिछानेमाथि सबै पक्षलाई मिलाउनु पर्ने दबाव भने कायमै रहेको छ। सभापति रवि लामिछाने भूगोल, समावेशी र कार्यक्षमता हेरेर केन्द्रीय समितिलाई छिट्टै पूर्णता दिने तयारीमा रहेको बताइएको छ। उनलाई यो विषयलाई भने समाधान गर्नको लागि निकै कठिनाई समेत देखिने सम्भावना देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रपति रामचन्द्र पौडेल बीच शीतल निवासमा भेटवार्ता भएको छ। सर्वदलीय बैठक सके लगत्तै रवि लामिछाने राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका हुन्। रामचन्द्र पौडेलसँग राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले भेट गरेका हुन्। सभापति लामिछानेले आज राष्ट्रपति भवन शीतल निवास पुगेर राष्ट्रपतिसँग भेट गरेको राष्ट्रपतिको सचिवालयले जनाएको छ। सभापति लामिछानेले राष्ट्रपतिलाई समसामयिक तथा पछिल्लो राजनीतिक अवस्था तथा सुनसरी घटनाका विषयमा छलफल गर्न बोलाएको सर्वदलीय बैठकका बारेमा जानकारी गराएको बताइएको छ। सुनसरी घटनाले यतिखेर देशैभरि तरङ्ग सिर्जना गरिरहँदा रवि लामिछानेको भने सक्रियता बढेको छ। यसले भने रवि लामिछानेको प्रशंसा समेत भइराखेको छ, किनकि सरकारले बोलाउनु पर्ने बैठक दलका नेताले बोलाउँदा यतिखेर रवि लामिछानेको प्रशंसा हुनु ठिकै हो। साथै आउनुहोस् अर्को दुखद खबरतर्फ लागू। बाँकेको कोहलपुर नगरपालिका 3 शान्ति टोलमा निर्माणाधीन सेफ्टी ट्याङ्कीमा फसेर 3 जना मजदुरको मृत्यु भएको छ। स्थानीय दयाप्रसाद थारूको डिबिसी भई पिलर उठाइएको घरको आँगनमा निर्माणाधीन सेफ्टी ट्याङ्कीमा आज बिहान करिब 9 बजे उनीहरू फसेको नेपाल प्रहरीको समाचार शाखाले जनाएको छ। प्रहरीले जेसिबीको सहायताले सेफ्टी ट्याङ्की फुटाएर 3 जनालाई मृत अवस्थामा बाहिर निकालेको थियो। उक्त शवहरू परीक्षणका लागि भेरी अस्पताल नेपालगञ्ज पठाइएको छ। मृत्यु हुनेमा बाँकेको कोहलपुर नगरपालिका 3 बस्ने अन्दाजी 40 वर्षीय कालु थारू, अन्दाजी 26 वर्षीय प्रकाश थारू र अन्दाजी 33 वर्षीय बिर्जा थारू रहेको शाखाले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइराखेको जनाइएको छ। यसभन्दा पहिले पनि दाङमा निर्माणाधीन घरको सेफ्टी ट्याङ्कीमा फसेर 2 जना मजदुरले ज्यान गुमाएका थिए। साथी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने थापाथली क्षेत्रमा अव्यवस्थित रूपमा गुजुल्टिएर रहेका विद्युत तथा दूरसञ्चारका तारमा मंगलबार राति आगजनी भएपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले तत्काल समाधानका लागि सम्बन्धित निकायसँग समन्वय सुरु गरेका छन्। आगलागीका कारण स्थानीय बासिन्दाको सुरक्षा र धनजनमा पर्न सक्ने जोखिमलाई दृष्टिगत गर्दै मन्त्री विराज भक्त श्रेष्ठले आज बुधबार बिहान घटनास्थल पुगेर स्थलगत निरीक्षण गरेका थिए। निरीक्षणका क्रममा उनले यस्ता अव्यवस्थित तारले जुनसुकै बेला ठूलो दुर्घटना निम्ताउन सक्ने भएकाले समस्या समाधानमा ढिलाइ गर्न नहुने बताएका छन्। नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, दूरसञ्चार सेवा प्रदायक, इन्टरनेट सेवा प्रदायक संस्था, काठमाडौँ महानगरपालिका तथा अन्य सम्बन्धित निकायबीच आवश्यक समन्वय अगाडि बढाइएको छ। मन्त्री श्रेष्ठले सम्बन्धित निकायलाई जोखिमपूर्ण अवस्थामा रहेका तारहरूको तत्काल व्यवस्थापन गर्न र दीर्घकालीन रूपमा तार व्यवस्थापनको कार्ययोजना कार्यान्वयन गर्न निर्देशन समेत दिएका छन्। मन्त्री श्रेष्ठले नागरिकको सुरक्षा सरकारको उच्च प्राथमिकता भएको उल्लेख गर्दै यस्ता समस्याको स्थायी रूपमा समाधान गर्नका लागि सबै सरकारवाला निकायबीच प्रभावकारी सहकार्य अपरिहार्य रहेको बताएका छन्। उनले राजधानीका विभिन्न क्षेत्रमा वर्षौंदेखि गुल्चुटिएर रहेका तारलाई व्यवस्थित बनाउने अभियानलाई थप तीव्रता दिने स्पष्ट पारेका छन्।